कपिलेश्वर महादेव भगवान रामका इष्ट देवता हुन्। त्यो भएर रामको महिमा गाउँदा भगवान भोलेनाथ खुसी हुने भएको हुँदा कपिलेश्वर महादेवको प्राङ्गणमा आज 9 दिनसम्म आजदेखि दिव्य राम कथाको सरिता बहनेछ। यसमा कोही पनि नछुटाउँ। यहाँ बिहान आउने, पूजामा सहभागी हुने, हवनमा सहभागी हुने, सम्पूर्ण चिजमा सहभागी हुन सक्नुहुनेछ। र यो महायज्ञ रामको महायज्ञ हो। सबैभन्दा उच्च कोटि त्रेतायुगका राम हुनुहुन्छ। त्यो रामको दिव्य महिमा यहाँ गुणगान हुँदैछ 9 दिनसम्म। यो विषयलाई हजुरहरूले ध्यान दिनुहुनेछ।
बसाइ कता हो?
होइन, खाली भएको छ।
बच्चाहरूले सम्झाउनु पर्ने रहेछ।
पर्दा यहाँबाट छिरेर त्यहाँ प्रसाद तयार।
मेरो बाङ्गो।
अनि हो।
पछाडि।
मान्छे छल्ने छ।
यो गजुरलाई अलिक परबाट देखियोस् भन्ने कामना गर्नु भएर हामीले यो महायज्ञ लगाएका छौँ। यो हजुरहरूकै ठाउँ हो, यो हजुरहरूकै क्षेत्र हो। यहाँ नगरे कहाँ गर्ने, मैले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने, यस्ता खालका भावनाहरू मनमा ल्याउने अनि आफूले कपिलेश्वर महादेव यो जीवन रहँदै गर्ने हो। भोलिको के थाहा, कसलाई के थाहा हुन्छ, आज छौँ भोलि छैनौँ। आफूले गरेको कृति केही न केही भगवानको लागि राखियो भने यो भगवानको मन्दिरको गजुर माथिसम्म आउँछ र यहाँ हामीले ताम्र पत्र, पित्तल पत्र के राख्ने निर्णय गरेका छौँ। त्यहाँ मन्दिर जगजग बनाएर हजुरहरूको नेतृत्वमा, हजुरहरूको कालमा यो मन्दिरको संरक्षण भयो भने कति आनन्द हुन्छ। हाम्रा प्रमुख कर्ता परिवारहरू जो पुस्तक लिएर जानुभएको छ उहाँहरू मञ्चमा आउनुहुनेछ। कलश लिने दिदीबहिनीहरू सबै यहाँ यो सानो घरमा गुरुजी हुनुहुन्छ, यतापट्टि मण्डप पूजा मण्डप बनाएको ठाउँमा व्यवस्थित राखिनेछ, पुस्तकमाथि राखिनेछ। यो पावन समयमा हामी अब दिव्य समय यहाँ आइसकेका छौँ। यो पावन ठाउँ कपिलेश्वर महादेवको प्राङ्गण स्थल, यो दिव्य भगवानका वैङ्कट्य रूपमा अब हामी अगाडिका सम्पूर्ण जानकारी यहाँ हाम्रो बहिनीलाई दिँदैछौँ।
सम्पूर्ण महिला समूह है।
सबै उहाँले जानकारी गराउनुहुनेछ।
बिस्तारै गर्दा हुन्छ, पानी खाऊ न पानी।
लक्ष्मीनारायण भगवानको।
चरित्र।